गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति पक्षबाट जति पनि आज यो हिमाली च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति पक्षबाट नमस्कार टक्राउँदछौँ। र विशेष गरेर आज यस प्रेस गर्नुको मुख्य कारण र सर्वप्रथम हामी हिजोको एउटा कार्यक्रम, समर्थन कार्यक्रम भएको थियो, त्यसलाई लिएर अलिकति पहिला राख्न चाहन्छौँ। र हिजो खरसाङबाट श्री अनित थापाज्यूको नेतृत्वमा 400 घर जस्तो गोरामुमो समर्थकहरूले लगायत गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा दमदार नेता, जो एउटा सिन्सियर दमदार नेताको रूपमा परिचित दया देवानज्यूले 400 घर जस्तो गोरामुमो समर्थकहरू लिएर गोर्खा जनमुक्ति मोर्चामा उहाँहरूले समर्थन जनाए। अनि यस दार्जिलिङ पहाडलाई नयाँ दार्जिलिङको रूपमा लानुको निम्ति जो उहाँहरूले एउटा भिजन राखेर हाम्रो पार्टीमा आउनु भएको छ। र सर्वप्रथम हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट उहाँहरूलाई स्वागत जनाउँछौँ अनि उहाँहरूको यस कार्यलाई सराहना गर्छौँ हामी भन्ने आज यस प्रेस मार्फत बताउँदछौँ। अनि अर्को कुरो, दार्जिलिङको वर्तमान राजनैतिक परिस्थितिलाई हामीले निहाल्दै हेर्दाखेरि आज हामीले विनय तामाङज्यूको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चालाई विभिन्न सङ्गठनिक कार्यक्रमहरू गरेर हामी गोर्खा जनमुक्ति युवा मोर्चाले सङ्गठनिक कार्यक्रमहरू गर्दै जाँदाखेरि सङ्गठनिक कार्यक्रममा हामीले मोटामोटी दार्जिलिङ, खरसाङ, कालिम्पोङ र मिरिकको सङ्गठन विस्तारको कामलाई मोटामोटी हामीले 98% हामीले पुरा गरिसकेका छौँ। र हाम्रो युवा मोर्चाको विभिन्न जग्गाहरूमा अब दार्जिलिङको 2-3 वटा समष्टि मात्र फर्मेसन गर्ने कार्य रहेको छ। र हामी सङ्गठनिक हिसाबले पनि अब हामी दार्जिलिङमा युवा मोर्चा, गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन युवा मोर्चा सशक्त बलियो भइसकेका छौँ हामी। र त्यसको साथै आगामी दिनमा हामी विभिन्न कार्यक्रमहरू गर्छौँ र च्यानल मार्फत र यो प्रेस मार्फत हामी त्यति बेला कतिवटा हाम्रो कार्यक्रमहरू हामी सार्वजनिक गर्छौँ। अनि अर्को कुरो यो हामीले भन्नै पर्छ, हामीले बङ्गला पेपरमा देखेअनुसार बङ्गला पेपरमा जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको भूतपूर्व अध्यक्ष श्रीमान विमल गुरुङज्यू हुनुहुन्थ्यो, उहाँहरूको पनि अहिले एउटा लबी लगाइरहनु भएको छ कि बङ्गाल सरकारसँग ममता ब्यानर्जीसँग मिल्ने भनेर। आज विभिन्न बङ्गला पेपरहरूमा, प्लेन्सको पेपरहरूमा त्यो सार्वजनिक भइरहेको छ। अनि यो न्युज अहिले पहाडमा पनि एउटा मान्छेको कौतूहलताको विषय बनिरहेको छ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि आज त्यो कार्यको पनि मिडिएटरको कार्य जो भारतको केन्द्र सरकारको गृहमन्त्री राजनाथ सिंहले मिडिएटरको काम गर्ने भन्ने हामीले सुनिरहेका छौँ। अब यहाँबाट एउटा कुरो स्पष्ट हुन्छ, हामीले जति बेला दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन सुरु भएको थियो त्यति बेला नै हामीले विमल गुरुङज्यू गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हुँदा नै हामीले भनेका थियौँ, भारतीय जनता पार्टीले गोर्खाहरूको निम्ति केही सकारात्मक सोच्नु सक्दैन र त्यसले गर्दाखेरि यिनीहरूले हामीलाई गोर्खाल्यान्ड दिने पक्षमा छैन र त्यसले गर्दाखेरि यो आन्दोलनलाई हामीले डिप्लोमेटिक हिसाबले भावनात्मक पक्षमा हाबी भएर होइन, व्यावहारिक पक्षमा नै हामी हाबी भएर यो आन्दोलनलाई बिस्तारै अगाडि बढाउँदै जानुपर्छ। अनि बङ्गालसँग पनि हामीले हाम्रो जुन चाहिँ कूटनैतिक सम्बन्ध छ त्यो सम्बन्धलाई पनि स्थापित राखेर हामी अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो कुरोलाई उहाँले त्यति बेला नजरअन्दाज गर्नुभयो। उहाँले त्यति बेला भन्नुभयो बङ्गालसँग हामीलाई केही सरोकार छैन, बङ्गालसँग हामीलाई केही ऊ छैन भनेर बङ्गालसँग उहाँ पाखुरा सुर्केर निस्किनु भयो। हामीले त्यति बेला भनेको पनि थियौँ, राज्य केन्द्रको विषय हो, केन्द्रको विषय भएको कारणले गर्दाखेरि गोर्खाल्यान्डको लागि हामीले डिप्लोमेटिक प्रकारले कस्तो प्रकारले हामीले बौद्धिक प्रकारले लडाइँ गर्नुपर्छ भने सेन्ट्रलसँग लडाइँ गर्नुपर्छ, बङ्गालसँग हामीले दुश्मनी साह्रै मोलेर हाम्रो आन्दोलन सफल हुँदैन भनेर हामीले भनेका थियौँ। तर उहाँले त्यति बेला आफ्नो एकपाके नीति र भावनात्मक पक्षमा हाबी भएर उहाँले कतिवटा गलत कार्यहरू उहाँबाट भयो। अनि हामीले गोर्खाल्यान्डको जुन चाहिँ गाडी छ त्यो गाडी हामीले त्यति बेला भनेको थियौँ, तपाईँले जुन चाहिँ गोर्खाल्यान्डको गाडी ड्राइभिङ गर्नुहुँदैछ, गोर्खाल्यान्डको गाडी बाटो छोडेर, गोर्खाल्यान्डको गाडी चाहिँ बाटो छोडेर डिल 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 जाँदैछ दाजु, यसलाई सँगाल्नुपर्छ यो गाडीलाई भनेर हामीले भन्दाखेरि उहाँले यो कुरोलाई अनपत्तेरो गरेर यसलाई अनदेखा गर्दाखेरि चाहिँ विनय तामाङ र अनित थापाको नेतृत्वमा चाहिँ त्यो डिल डिल जाँदै गरेको गाडीलाई चाहिँ सडकमा कुदाउनुपर्छ भनेर नै उहाँहरूले कम्बर कस्नु भएर हामी उहाँदेखि छुट्टिएर हामी आयौँ। र अहिले व्यावहारिकतामा हेर्दाखेरि अब जुन चाहिँ बङ्गाल सरकारसँग मिल्नुपर्ने भन्ने उहाँको जुन चाहिँ सोच छ, हुनु त योभन्दा पनि धेरैपल्ट अगाडि उहाँले बङ्गाल सरकारसँग मिल्नुको निम्ति त्यति बेला दार्जिलिङको एमएलएहरूलाई पनि उहाँले पठाएको थियो। त्यति बेला बङ्गाल गभर्मेन्टले नै एक्सेप्ट गरेनन्, किनभने उहाँको विभिन्न युएपिएमा केस लागेकोले गर्दा उहाँले आफ्नो पक्षबाट धेरै चेष्टाहरू बीजेपीको ठुल्ठुलो हेभीवेट नेताहरू लगाएर मिल्ने एउटा चेष्टा गरिरहेको हामीलाई त्यो कुरा पनि हामीलाई जानकारी थियो। तर अहिलेको वर्तमान परिस्थितिमा चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि आज स्वयं विमल गुरुङले बङ्गालसँग एउटा डिप्लोमेटिक रिलेसन राख्नु चाहिरहेको एउटा सार्वजनिक भइरहेको छ। त्यसको मतलब अनित र विनयलाई गाली गर्नुको औचित्य रहेन त। त्यसको मतलब आज यसले स्पष्ट हुन्छ, अनित र विनयले जुन चाहिँ डिप्लोमेटिक रिलेसन राखेर दार्जिलिङको गोर्खा जनतालाई दुःख पीडा र मार्गबाट निकाल्नुको निम्ति जो उहाँले डिप्लोमेटिक एउटा मार्ग तयारी गर्यो, त्यसलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चा उहाँलाई अनित र विनय तामाङलाई अझै पनि हामी धन्यवाद दिन्छौँ। किनभने आन्दोलनकालमा दार्जिलिङमा समग्र जनतालाई भुप्रोमा हालेर विमल गुरुङज्यू जनतालाई भुप्रोमा हालिराखेर उहाँ हराउनु भयो। अनि त्यस्तो भुप्रोबाट दार्जिलिङको जनतालाई कसैले निकालेको थियो भने त्यो अनित थापा र विनय तामाङको नेतृत्वले निकालिएको, त्यो भुप्रोबाट निकालेको हो। अनि अहिले पनि आज पनि हामीलाई फेसबुकहरूतिर हिजैसम्म पनि हामीलाई गाली गर्दै थियो आमा बेच्ने जाति बेच्ने भनेर। ठिक छ, अनित र विनयलाई आमा बेच्ने र जाति बेच्ने भनेर फेसबुक सोसियल मिडियातिर भन्छ भनेदेखि आजको यो पत्रिकामा आएको खबरले त्यसो भने तिमीहरू भूतपूर्व अध्यक्ष विमल गुरुङको खेमामा बस्ने विमल गुरुङलाई के भन्छ, त्यसको जवाब तिमीहरूले दिएको हुनुपर्छ सोसियल मिडियामा। र जो विनय तामाङ र अनित थापाले आफ्नो नेतृत्व अनुसार दार्जिलिङको जनतालाई आज विभिन्न डेभलपमेन्टको कार्यहरूमा अगाडि बढाइरहेको छौँ। र हामी युवा मोर्चाको पक्षबाट यो पनि भन्न चाहन्छौँ, यदि बङ्गालसँग डिप्लोमेटिक रिलेसन राखेर बङ्गालसँग एउटा सम्बन्ध राखेर चल्दा हाम्रो पहाडको तमाम गोर्खा जातिको भलाइ हुन्छ, तमाम पहाडको गोर्खा जाति रोजगारको मार्गमा एउटा सुअवसर प्राप्त गर्छ भनेदेखि बङ्गाल सरकारसँग रिलेसन राख्नु वेल एन्ड गुड हो, त्यो त नराख्नु। यदि कुनै पनि जग्गामा हामी भन्छौँ युवा मोर्चा, यदि बङ्गालसँग हामीले रिलेसन राख्दाखेरि हाम्रो मान्छेको बेरोजगार समस्या समाधान हुन्छ, हाम्रो पहाड डेभलपमेन्ट हुन्छ, हाम्रो पहाडमा विकासले एउटा नयाँ मार्ग तयारी हुन्छ भनेदेखि मिल्नुपर्छ। हामी यो कुराको आह्वान गर्छौँ, मिलेर नै काम गर्नुपर्छ। किन भन्दाखेरि आन्दोलनको मार्गमा जाँदाखेरि भावनात्मक पक्षले मात्रै हामी आन्दोलन सफल हुँदैन, व्यावहारिक पक्षमा हामी अगाडि बढेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो युवा मोर्चाको सोच छ। हामी अब यो एक दुई दिनमा, अब हामी यो एक दुई दिनभित्रमा हाम्रो मोटामोटी यो समष्टिहरू दुई तिनवटा समष्टिहरू छ, हामी एक हप्ताभित्रमा यो समष्टि कमिटीहरू एक दुई हप्ताभित्रमा कम्प्लिट हुँदैछ डल्लै। अनि त्यो समष्टि कमिटी फर्मेसन भइसकिसकेपछि त्यो हामी जब केन्द्रीय समिति पार्टीलाई पनि हामीले जनाउनुपर्छ, पार्टीलाई गएर हामी यो रिपोर्टिङ गर्दाखेरि उहाँलाई हामी यो कार्यक्रम गर्ने सोचेको छ, त्यसको निम्ति अनुमोदन गरिदिनुपर्छ भन्ने हामी प्रस्ताव राख्छौँ।
माने कार्यक्रम चाहिँ के को लागि गर्नुहुन्छ अब चाहिँ?
अब हामी कार्यक्रम गर्छौँ। हेर्नुहोस्, जुन चाहिँ गोर्खाल्यान्ड इस्यु भनौँ या कुनै पनि जिटिएबाट हामी माथि जाने हाम्रो जुन चाहिँ एउटा सोच छ, त्यसको लागि पार्टीले रणनीति हिसाबले बौद्धिक तरिकाले नै त्यसको कार्यको फ्रेमवर्क तयारी गरिसकेको छ। र त्यसको साथसाथै हामी दार्जिलिङको जुन चाहिँ यो व्यवस्था एउटा परिवर्तन गर्ने भन्ने एउटा सोच, अब हाम्रो विचारधारा हामीले एउटा सोचमा पनि परिवर्तन ल्याउनुपर्छ। जस्तै एउटा सानो उदाहरण, फुड एन्ड सप्लाईको रासन कार्डको एउटा उदाहरण दिउँ है। अब हामीले धेरैवटा कुरामा हामीले पब्लिकलाई अवेरनेस पनि गराउनुपर्छ, किनभने राजनीति भनेको त जनसेवा हो, जनताको सेवा हो। अब एउटा सानो उदाहरण दिउँ, हाम्रो मान्छे रासन फुड एन्ड सप्लाईमा रासन कार्ड छोराको छैन बनाइदेऊ भनेर जान्छ पाखुरा सुर्केर, मेरो छोराको नाम पसेको छैन बनाइदेऊ भनेर हामी जान्छौँ, तर मेरो घरको बाजे मऱ्यो उसको नाम काटिदेऊ भनेर चाहिँ कोही पनि जाँदैन नि त। अनि हामी परिवर्तन हुनु पऱ्यो नि। अनि यस्तो थुप्रै जो जनतासँग पब्लिकसँग रिलेटेड कार्यहरू छ, अब हुनसक्छ कतिवटा जग्गामा पोस्टहरू खाली छ, त्यहाँ रोजगारको एउटा सुअवसर छ, त्यो कुरोहरूलाई पनि लिएर हामीले विभिन्न दार्जिलिङ पहाडको समस्यालाई लिएर नै हामी कार्यक्रम गर्ने सोचेका छौँ।